अब त्यो त कोसिसहरू त हुन्छ होला, सबैले एउटा राजनीतिक दाउपेच र राजनीति भनेको एउटा सम्भावनाको पनि खेल हो। अब सम्भावना रहँदासम्म अब कोसिसहरू हुने, जुनसुकै कोणबाट हुने कोसिसहरू त्यो स्वाभाविक पनि होला, तर अब त्यो दाउपेचले केही पनि हुन्छ जस्तो मलाई लाग्दैन।
काङ्ग्रेसले पनि विश्वासको मत दिने कुरा आइरहेछ, के छ भन्नुहोस् त, तपाईँसँग भित्री कुरा के छ?
अब काङ्ग्रेसले दिनुपर्ने त हो, किनकि आफ्नो एउटा राजनीतिक इमान्दारिता अब पटक पटक माओवादी पार्टी र अध्यक्ष प्रचण्डबाट नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाज्यू पटक पटक प्रधानमन्त्री हुनुभएको कुरा हाम्रा सामु छर्लङ्गै छ। अहिले पछिल्लो पनि अब यो पहिलो चरण, यो निर्वाचन सङ्घीय निर्वाचनपछि पहिलो पटक होइन, पहिलो कार्यकाल 2 वर्षका लागि अध्यक्ष प्रचण्डलाई सहमति उहाँले दिनुभएको पनि हो, आफ्नो कमिटमेन्ट पनि थियो उहाँको। र अब 2 दिन बितेपछि त्यो कमिटमेन्टबाट पछाडि हट्नुभयो र अब अहिले फेरि अर्को परिस्थिति अब चाहिँ सिर्जना भयो देशको राष्ट्रिय राजनीतिको यो ढङ्गले जाँदै गर्दाखेरि पनि। र उहाँले हिजोको त्यो सबै अध्यक्ष प्रचण्डले लगाउनु भएको, नेपाली काङ्ग्रेसलाई लगाएको गुण सबै चिजहरूलाई हेरेर अहिले जो एउटा अवसर अध्यक्ष प्रचण्डलाई आएको छ प्रधानमन्त्री बन्ने र भोलि विश्वासको मत लिने, सायद सबै विषयवस्तुलाई विश्लेषण गरेर नेपाली काङ्ग्रेसले सभापति शेरबहादुर देउवाजीले उहाँहरूले पनि पार्टीको आधिकारिक निर्णय गरेर अध्यक्ष प्रचण्डलाई विश्वासको मत दिनुहुन्छ भन्ने मलाई विश्वास छ।
दिने कुरा सक्दैन, आन्तरिक कुरा के छ भन्नुहोस् त, विशेष कुरा तपाईँलाई थाहा हुन्छ नि, भइरहेछ
दिनुपर्छ, दिनुपर्छ। आन्तरिक कुरा त अब छलफल त अब विभिन्न ढङ्गले छलफलहरू भइरहेछ, अब जहाँसम्म दिनुहुन्छ भन्ने विश्वास छ।
दिएपछि भनेपछि राष्ट्रिय सहमतिको सरकार बन्ने हो मेयर साहब।
राष्ट्रिय सहमतिकै बनिहाल्यो नि अनि त त्यसपछि त
भनेको फेरि राष्ट्रपति र सभामुख पनि त्यो बार्गेनिङ भन्ने कुरा आइरहेछ।
अब त्यो सबै कुराहरू त अब मलाई त्यति धेरै छैन, अब छलफल विभिन्न कोणबाट हुन सक्छ।
तपाईँ अहिले चितवन हुनुहुन्छ,
भनेपछि अध्यक्ष प्रचण्डले सहमतिको, राष्ट्रिय सहमतिको सरकार चाहनु भएको छ, यो भन्नु
एकदम चाहनुभएको छ, सकेसम्म राष्ट्रिय सहमतिको सरकार भयो भने त होइन यी सबै खाले एउटा देश एउटा स्थिरतामा जाने, विकासले एउटा चाहिँ अब गति लिने होइन, फड्को मार्ने, समृद्धि र सुशासनको त छ नि अध्यक्षको दुईवटा अहिले चाहिँ सूत्र छ कि मन्त्र भनेको देशको एउटा समग्र समृद्धि र सुशासन, यही छ उहाँको। यो हुनको लागि राष्ट्रिय सहमतिको सरकार भयो भने त उहाँ झन् शक्तिशाली हुनुहुन्छ, सबैको साथ सहयोगबाट यी चिजहरू जे हाम्रो परिकल्पना हो, प्रतिबद्धता हो, त्यसलाई पुरा गर्न झन् सजिलो हुन्छ।
अघिल्लो पल्ट काठमाडौँ जानुभयो नि, फर्किँदाखेरि एउटा तपाईँले सरप्राइज दिनुभयो, सरप्राइज आयो नेपाली राजनीतिमा, केपी शर्मा ओली सँगसँगै तपाईँको फोटो आयो, त्यो हामीलाई पनि त्यो एउटा सरप्राइज थियो होइन?
हजुर।
त्यो चाहिँ कसरी के हो भन्नुहोस् त, किनभने केपी शर्मा ओलीले तपाईँको कटाक्ष र तपाईँले केपी शर्मा ओलीको कटाक्ष, चरम कटाक्ष गरेर आउनुभएको हो होइन?
अब
अनि एकचोटि एउटै सोफामा तपाईँले देख्दाखेरि
अब त्यो त यो राजनीति त अब यस्तो अब एउटा चाहिँ अब समग्र देशको परिस्थिति परिवेश होइन, अब तलमाथि दायाँ बायाँ विभिन्न आरोह अपरोह हुँदै अगाडि बढ्छ। हुँदाखेरि कहिले अब कुनसँग गठबन्धन एउटा देशको परिस्थिति अनुसार हुने हो। हुँदाखेरि हिजो पनि अब नेकपा एमालेसँग हामी गठबन्धन गर्दै फेरि एउटा चाहिँ पार्टी एकता हुँदै पनि अगाडि बढेकै हो। बिचमा अलिकति अब परिस्थिति फेरि भिन्न भयो, फेरि अर्को खाले गठबन्धन भयो। त्यता हुँदाखेरि पनि अब पार्टीले आधिकारिक संस्थागत जे निर्णय गर्छ त्यो निर्णय आधारमा एउटा पार्टीको कार्यकर्ता हुनुको नाताले अब पार्टीको एउटा चाहिँ मूल्य मान्यता अनुसार अगाडि बढ्ने कुरा र हिजो त्यो थियो, त्यो त गठबन्धनकै कुरा हो।
सत्ता गठबन्धनको कुरा भयो त्यहाँनिर। सत्ता गठबन्धनमा स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने पनि आउनुभयो, गृहमन्त्री हुनुभयो होइन?
अनि आउनुभयो।
उहाँसँग चाहिँ एक किसिमले उहाँले तपाईँसँग टसल गरेर नखोजे जस्तो, तपाईँ गएको ठाउँमा उहाँ चाहिँ गएर चाहिँ त्यहाँ प्रतिकार गरे जस्तो, अलिकति स्टन्ट गरे जस्तो नि त्यो थियो होइन विगतमा। अब के टुङ्गे यो सबै कुरा रवि लामिछानेसँग अब रवि र रेनुको चितवनमा धेरै ठुलो चर्चा छ र एउटा टसल पनि छ भनिन्छ।
अनि अब
अब कुरा मिल्यो,
टसल त के छ र, के गरेको छु र? अनि रेनु स्थानीय यहाँ महानगरपालिकाको प्रमुख, रवि सङ्घीय सांसद हुनुहुन्छ मान्य रवि लामिछानेज्यू, उहाँको आफ्नो कार्यक्षेत्र छ, मेरो आफ्नो कार्यक्षेत्र छ। जनतालाई खुसी दिने हो, विकास गर्ने हो, विकास गर्न प्रतिस्पर्धा, स्वच्छ प्रतिस्पर्धा गर्दा हुन्छ, अस्वस्थ प्रतिस्पर्धा गर्नुपर्ने आवश्यकतै छैन होइन।
अब यो कुरा मिल्यो।
अर्को अब अघि तपाईँले सोध्नुभयो केपी ओली हिजो कटाक्ष थियो, यो त्यो विभिन्न खालका टिका टिप्पणीहरू हुने अहिले यसरी भन्नुभयो। उहाँले आफैले पनि मलाई त्यति बेला त्यही दिनमा पनि भेट्दाखेरि पनि बधाई दिनुभयो, राम्रो काम गर्नुभएको छ, राम्रो गर्दै जानु, सबैले राम्रो गरेको छ रेनुले भन्ने कुरा छ, धेरै राम्रो गर्नुभएको छ, राम्रो गर्नुहोस्, शुभकामना छ भन्नुभयो,
केपी ओलीले
प्रशंसा गर्नुभयो।
प्रशंसा गर्नु तपाईँको।
गर्नुभयो।
हस्, धन्यवाद छ हजुर, thank you.
हस्, धन्यवाद।